लाग्दैन? जब तपाईँ पढ्न बस्नुहुन्छ, 2 घन्टा पढ्छु भनेर बसेको छ भने तपाईलाई बिचमा 15 मिनट पनि नभइकन उठ्न मन लाग्छ। के तपाईलाई यस्तो हुन्छ कि म भोलिदेखि पढ्छु भनेर भन्नुहुन्छ र भोलिपल्ट पढिँदैन, फेरि पढ्नै बसिँदैन, फेरि भोलिपल्ट भोलि, यस्ता समस्याहरू तपाईलाई छ र तपाईँ यदि पढ्न बस्नुहुन्छ भने पनि एकैछिनमा चाहिँ आफूलाई त्यहाँबाट कतिखेर उठ्नु जस्तो हुन्छ र एकदमै तपाईँको दिमागमा एकदमै ज्यादा भारी असर परिरहेको छ, तपाईँ थाकिसक्नु भएको छ, तपाईँ पाकिसक्नु भएको छ, तपाईँलाई वाक्क दिक्क प्याक्क थुक्क भइसकेको छ भने तपाईँलाई यो भिडियो तपाईँको लागि हो। यदि तपाईँ पढ्न त बस्नुहुन्छ र पढ्न बसिसके पछाडि, पढ्न थालिसके पछाडि तपाईँले 15 मिनट पनि नभइकन आफूलाई अरूतिर लान मन लाग्छ, फेसबुक चलाउन मन लाग्छ, इन्स्टाग्राम चलाउन मन लाग्छ, यस्ता आफ्नो लत जुन छ, पहिलेको लतहरू छ, त्यो लतहरूलाई पक्रिन मन लाग्छ। र यस्तो लतहरूलाई कसरी छोड्ने त भन्दाखेरि पहिलो नम्बरमा लत छुटाउन एकदमै जरुरी हुन्छ। ल यस्ता लत छुटाउनको लागि, पहिलो लत छुटाउनको लागि के गर्ने त भन्दा दोस्रो लतलाई पक्रिनु पर्ने हुन्छ। तर दोस्रो लत हुन्छ एकदमै राम्रो। कस्तो लत त भन्दाखेरि तपाईँलाई बिचमा जस्तो केही गर्न मन लाग्यो भने छेउमा मोबाइलहरू नराख्नुहोस्, छेउमा राख्नुहोस् एउटा राम्रो खालको किताब, जस्तै कि उदाहरणका लागि एकदमै राम्रो तपाईँलाई मोटिभेसन दिने खालको किताबहरू राख्नुहोस् र त्यो किताबहरूलाई अध्ययन गर्नुहोस्। एकचोटि अध्ययन गर्नुहोस्, अलिक थोरै केही मोटिभेसन मिलिसके पछाडि फेरि पढ्न थाल्नुहोस्। अथवा यदि तपाईँ मोबाइल छेउमा छ भने मोबाइलबाट तपाईँहरूले मोबाइल चलाउँदाखेरि पनि युट्युबमा एउटा राम्रो भिडियो हेर्नुहोस्, एउटा मोटिभेसन। दोस्रो नम्बरमा तपाईँले यसै यदि तपाईँसँग त्यस्तो राम्रा किताबहरू छैनन् र तपाईँसँग मोटिभेसन दिने खालका किताबहरू छैन भने तपाईँले सधैँ इन्ड रिजल्ट चाहिँ याद गर्नुहोस् आफ्नो, र आफ्नो एउटा डायरीमा आफ्नो रिजल्ट जस्तो मैले अहिलेसम्म कहाँ पुगेँ र कहाँ गएँ यो कुरा लेख्नुहोस्। र बिचमा तपाईँलाई बिचमा जस्तो ब्रेक लिन्छौँ हामी 15 मिनट जस्तो, 1 घन्टा पढ्नुभयो र 15 मिनट ब्रेक लिनुहुन्छ भने त्यो लिने बेलामा, ब्रेक लिने बेलामा तपाईँ मोबाइल चलाउन नथाल्नुहोस्, मोबाइलमा फेरि मोबाइलमा घोत्लिन नथाल्नुहोस्। तपाईँ के गर्न थाल्नुहोस्, त्यो बिचमा तपाईँ प्लान गर्नुहोस्, आफ्नो पढाइको लक्ष्यको आफ्नो प्लान गर्नुहोस् र बिचमा म कहाँ कहाँ आइपुगेँ र म जानु कहाँ छ, मैले कति पार गरिसकेँ र अब कति बाँकी छ, र आफ्नो लक्ष्यलाई टुक्रा टुक्रा बनाउनुहोस् र एउटा लक्ष्य पक्रिनुहोस्, सानो लक्ष्य पक्रिनुहोस्, एकदमै लामो लक्ष्यलाई नपक्रिनुहोस्, सुरुमा सानो लक्ष्य बनाउनुहोस्, त्यसलाई टुक्रा टुक्रा गरेर एकदमै छोटो बनाउनुहोस्। तेस्रो नम्बरमा के गर्ने त भन्दाखेरि एउटा गेम खेल्ने। कस्तो गेम? 20 मिनटको गेम खेल्ने। कस्तो गेम त भन्दाखेरि माइन्डसँग तपाईँले आफ्नो गेम खेल्ने। जस्तै कि म अब 20 मिनट पढ्न बस्छु यस्तो सोच्नुहोस् र 20 मिनट पढ्न बस्नुहोस्। जब 20 मिनट मात्रै बस्नु छ भनिसके पछाडि तपाईँलाई धेरै ल्याङ ल्याङ लाग्दैन, किनभने सुरुमा हामीलाई धेरै लामो जस्तो 1 घन्टा 2 घन्टा बस्नु छ, 2 घन्टा बस्छु भन्यो भने एकदमै हामीलाई सुरुमै गाह्रो पर्छ। त्यसैले 20 मिनट मात्रै बस्छु भनेर बस्नुहोस् र 20 मिनट पढिसके पछाडि तपाईँको मोटिभेसन खत्तम भएको छैन भने फेरि माइन्डलाई भन्नुहोस् अरू 20 मिनट, थोरै एकचोटि 20 मिनट त्यति भन्नुहोस् र माइन्डलाई नै के गर्नुहोस्, आफ्नो माइन्डलाई नै तपाईँ छक्क्याउनुहोस् र आफैले आफैलाई नै कभर गर्न सिक्नुहोस्, आफूले आफ्नो मनलाई कन्ट्रोल गर्न सिक्नुहोस् र मात्र 5 मिनट 10 मिनट यसरी पढाउनुहोस्। मात्र 5 मिनट पढ्छु, फेरि एकछिनमा अब 5 मिनट र 10 मिनट, 10 मिनट पछाडि बढाउँदै बढाउँदै एक दिन भयो 2 दिन भयो गर्दै गर्दै तपाईँले टाइम बढाउँदै लानुहोस् र कहिले तपाईँको यो टाइम बढेर धेरै 2 घन्टा 3 घन्टा 4 घन्टा हुँदाहुँदै दिनभरि पनि हुनसक्छ, यो तपाईँलाई आफैलाई पत्तो हुने छैन। चौथो नम्बरमा जब तपाईँलाई पढ्नमा अल्छी लाग्छ, तब अल्छी लागेको बेलामा तपाईँ मोबाइल हेर्नुको सट्टामा केही फिजिकल एक्टिभिटी गर्नुहोस्, जस्तै कि पुसअप गर्नुहोस् र केही यसो पसिना आउने अथवा एकछिन तपाईँको सासको गति बढ्ने काम गर्नुहोस् र त्यति गरिसके पछाडि तपाईँलाई फेरि पुनः जोस आउनेछ। यो कुरालाई तपाईँले एकदमै राम्रोसँग याद गर्नुहोला। यो कुरालाई तपाईँले अल्छी लागेको बेलामा यो कुरालाई तपाईँले फलो गर्नुभयो भने तपाईँको अल्छी हट्नेछ। मोबाइल चलाउनु, टिभी हेर्नुको साटोमा तपाईँले केही फिजिकल एक्टिभिटी गर्नुहोस् जब पढ्दाखेरि बिचमा अल्छी लाग्छ। 5 नम्बरमा पढ्नुभन्दा अगाडि आफ्नो पढ्ने ठाउँ, आफ्नो टेबल, आफ्नो कोठालाई एकदमै साफ सुथरा राख्नुहोस्, किनकि जति धेरै गज्याङ मज्याङ छ त्यति धेरै आफू आफ्नो मन सबैतिर भौतारिने गर्छ। त्यही भएर एकदमै क्लिन राख्नुहोस् आफ्नो कोठा, आफ्नो टेबल, आफ्नो पढ्ने ठाउँलाई एकदमै क्लिन राख्नुहोस् र धेरै ध्वनि, बाहिरको ध्वनिभित्र आउन नदिनुहोस् ताकि तपाईँको मन चञ्चल नहोस्। यो कुरालाई तपाईँहरूले एकदमै ख्याल गर्नुहोला। र पढ्नुभन्दा अगाडि एउटा केही कुरालाई ध्यान दिनुपर्ने हुन्छ। जति हामीले धेरै पढ्छौँ, रट्नु छ भने हामीले रट्न सक्दैनौँ र यदि तपाईँलाई रट्न मन छ, तपाईँले रट्टा मार्नुपर्ने छ भने तपाईँले के गर्नुहोस् त भन्दाखेरि एउटा न्युज पेपर पक्रिनुहोस् र न्युज पेपरमा तपाईँले एउटा वर्डलाई पक्रिनुहोस्, जस्तै कि नेपालीमा लेखेको छ भने नेपालीको वर्ड र इङ्ग्लिसमा लेखेको छ भने इङ्ग्लिसको वर्ड अथवा एउटा अक्षर मात्रै पक्रिनुहोस्। जस्तै कि इङ्ग्लिसमा लेखेको छ भने ईलाई पक्रिनुहोस् र ई कहाँ कहाँ छ त्यो सबैमा गोलो लगाउँदै जानुहोस्। त्यो तपाईँको माइन्डको कसरत हुन्छ एउटा, र तपाईँले फेरि पढ्न बसेको बेलामा ज्यादा फोकस गर्न सक्नुहुनेछ। यी थिए केही यस्ता टिप्सहरू जसले तपाईँले पढाइमा अझै ज्यादाभन्दा ज्यादा फोकस गर्न सक्नुहुने थियो र यो कुराहरूलाई तपाईँले फलो गर्नुहोला र यो सबै कुराहरूलाई फलो गरेर ट्राई गर्नुहोस्। र यदि तपाईँलाई यस्तै यस्तै नयाँ नयाँ मोटिभेसनल भिडियोहरू र यस्तै एजुकेसनल भिडियोहरू हेर्न एकदमै मनपर्छ भने मेरो च्यानल नवीन खतिवडालाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमै भएको बेल आइकनलाई पनि दबाउनुहोला ताकि मेरो नयाँ अपलोड भएको भिडियोहरूको सूचना मिल्दै रहोस्। आजको लागि यति नै, अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।